चाहिँदैन। इन्टरनेसनली त कहाँ नागरिकता माग्छ त? We need something, a system that has biometrics, होइन?
होइन, नेपालभित्रकै कुरा गर्दाखेरि अब हामीहरूले चाहिँ बायोमेट्रिक्सको आधारले मात्र होइन, हामीहरूले चाहिँ अब राष्ट्रिय परिचय पत्रलाई चाहिँ स्थान दिने भन्ने कुरा
बिस्तारै हुनसक्छ, तर त्यो मात्र वितरण गरेको छ। सो यसमा चाहिँ तिमी हामी जस्तो अप्लाई नै नगर्ने कुनै चाहिँ हामी अलग्गै क्याटेगोरी अर्कै कुरानी पऱ्यौँ होइन। तर अप्लाई गरिसकेपछि पनि वितरण पाउँछ नि हातमा तिनीहरूको नम्बर पासपोर्ट मैले एक दुईजनाको मात्र देखेको छु। सो I accompanied them.
Machine रिडेबल त्यो उ त होइन कार्ड चिप्सहरू।
खासै मसिन I don't know, त्यो चाहिँ मैले त्यो यस्तो देखेको थिएँ, but I don't know it should be actually international standard अनुसार
अनि तर त्यसलाई चाहिँ हुन्छ नि पढ्ने मसिन चाहिँ
हो। जस्तो नम्बर प्लेट्सहरू पनि त्यो के इम्बोक्स त्यो गर्नु भनेर भन्यो, तर इम्बोक्स गरेको नम्बर प्लेट रिड गर्ने मसिनै छैन। सो हाम्रो लाङ्गो आँखाले जुन नेकेड आईको लाङ्गो आँखाले त्यो मसिनो यति नम्बर
तर अहिले चाहिँ त्यो इम्बोक्स नम्बर प्लेटको सट्टामा चाहिँ हुन्छ नि अधिकांशलाई चाहिँ अब नेपाली त पढ्न आउँछ नि त, होइन, अङ्ग्रेजी पढ्न आयो होइन, नेपाली पढ्न बरु त्यो हिसाबले चाहिँ नम्बर पहिचान गर्ने होस्।
आउन पनि पर्यो, आउनै पर्छ।
तर अब इम्बोक्स नम्बर प्लेट लिएर आएपछि त्यहाँनिर पनि टेन्सन
त्यो मसिनै छैन अरे। एनिवे, सो अहिले जतिजनाले एप्लाई गर्नु भएको छ, ढिला भएको हो भनेर चाहिँ तपाईँले पनि यसो बुझिदिनु होला होइन।
मेसिन नै छैन।
अब के भन्नु त अरू होइन। सो तर जतिजनाले दिनु पनि दिइहाल्नु
अहिले चाहिँ साँच्चीकै पनि यसको औचित्य देख्दैन।
यो चाहिँ अगेन मैले भनिहालेँ नि, इन्टरनेसनली मेबी बिस्तारै चाहिँ अरूले लिएर आउनुहुन्छ, because कतिवटा डकुमेन्ट्स, एउटा पासपोर्ट, एउटा नागरिकता, एउटा परिचय पत्र, अनि then later on
पहचाने पत्र
छ नि त, त्यो छ होइन, त्यो डकुमेन्ट चाहिँ सो यो कुरा चाहिँ आइडेन्टिटी पर्छ।
होइन, यो।
2 years छ मेरो पासपोर्टको। सो we didn't तर मैले साथीहरूलाई कम्प्लेन गरेको छु अनि खासै एकदमै लामो लाइन हुन्छ, गाह्रो छ अहिलेसम्म म साथीहरूलाई which is good. अनि के मेरो ट्याक्टिक्स चाहिँ के छ कि बिहान अर्ली नपुग्ने होइन, लेट आफ्टर लन्च गर्नुपर्छ क्या। त्यो लन्च टाइम उहाँहरू मजाले लिइदिनुहुन्छ एक घन्टा होइन। सो आफ्टर लन्च आफ्टर गएर चाहिँ बाहिर फटाफट फटाफट मान्छे पनि थोरै हुने, फटाफट हुन्छ। धेरै जसोको चाहिँ त्यस्तो देखेको छु मैले आफै गएको। सो that's परिचय पत्र ढिला सुस्ती भएको छ, रिपोर्ट आइसकेको छ। अब कसले यो कुरालाई लिएर अघि बढ्नु।
टिकाथली आइपुग्यो, ग्वार्कोदेखि टिकाथली। महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने यो टिकाथली हो। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 टिकाथली हो यो। महालक्ष्मी नगरपालिकाको 5 नम्बर वडा अन्तर्गत टिकाथली। यहाँबाट बालकोट पनि पुग्छ, लुभु पनि पुग्छ, लुभु लामाटार।
जेदो